हो कि? तपाईँलाई सबै कुरा थाहा हुँदा हुँदै मदेखि कुरा लुकाएर मेरो पाखुरो खाएर बस्न अलिकति पनि अप्ठ्यारो लागेन तपाईँलाई?
होइन, के कुरा गरे बुहारी? के भने तिमीले? तिमीले छोराकै बारेमा कुरा गरे होला होइन? हेर, तिमीलाई नराम्रो नहोस्, तिमीले दुःख नपाऊ भनेर मैले अस्ति नै छोरालाई बेसरी गाली गरेको छु।
गर्नुभयो गाली। तपाईँको छोरोले उहाँ त्यो चण्डिकालाई बिहे गरेर छोरोसम्म जन्माइसक्यो अरे, अनि यो सब कुरा तपाईँलाई पनि थाहा छ अरे। यत्रो ठुलो कुरा तपाईँलाई थाहा हुँदा हुँदै मदेखि किन लुकाउनु भयो बुवा?
ए बाबा, के सुन्नु पर्यो यो कानले? तिमीसँग मैले केही कुरा लुकाएकै छैन। होइन, यस्तो नचाहिँदो कुरा तिमीलाई कसले सुनाउँछ? हँ?
उहाँ गाउँभरि छ्यापछ्याप्ती हल्ला छ। अब यत्रो सब सुनेर पनि तपाईँ चुपो लागेर छोराकै ओत बोलेर बस्नुहुन्छ कि सत्य कुरा के हो पत्ता लगाउनतिर लाग्नुहुन्छ बुवा? अब तपाईँ मलाई साथ दिनुहोस् या नदिनुहोस्, तर म चाहिँ मेरा सबै बालबच्चालाई लिएर म काठमाडौँ जान्छु। अनि त्यसपछि तिनले बिहे गरेर बच्चा जन्माएकै कुरा सत्य रहेछ भनेदेखि तिनलाई के गर्छु भन्ने कुरा मलाई मात्र थाहा छ। अहिले नै स्कुलमा गएर बच्चाहरू लिएर आउँछु म।
पर्ख बुहारी, अहिले यतिखेर बच्चाहरूलाई नफर्काऊ। यदि यो कुरो साँचो रहेछ भने हामी चुप लाएर बस्नु हुँदैन। अब अहिले त यति बेला भइगयो, भोलि हामी सबैजना सहर जाउँला।
तपाईँ मलाई साथ दिनुहुन्छ त बुवा?
ल हेर बुहारी, तिमीलाई अन्याय भएकै रहेछ भने अन्याय परेकोलाई साथ दिनु परेन त, दिइहाल्छु नि।